प्राय सबैजसो राजनीतिक दलहरू चुनावमा होमिएका छन्, स्वतन्त्र व्यक्तिहरू पनि चुनावमा होमिएका छन्। निर्वाचन आयोगले चुनावका कार्यतालिकाहरूलाई क्रमशः कार्यान्वयन गर्दै लगिरहेको छ। सरकारले शान्ति सुरक्षाको स्थिति मजबुत छ भनेर भनिरहेको छ। तैपनि बजारमा मान्छेहरूले अझै पनि आशंका गरिरहेका छन् र सोधिरहेका छन्, चुनाव साँच्चै हुन त हुन्छ? वास्तवमा यो प्रश्न किन सोधिएको होला? अझै पनि केहीले किन आशंका गरिरहेका छन् होला? चुनाव अझै पनि हुन्छ भनेर मान्छेहरूले यो आशंकाको दृष्टि सहितले, आशंकाको नजरले यो प्रश्न किन उठाइरहेका छन् होला? त्यस्ता के कुराले असर गर्ला जस्तो लागिरहेको छ होला ती मान्छेहरूलाई जसले यो प्रश्न गरिरहेका छन्? हामी आजको यो भिडियोमा किन यस्ता प्रश्न गरिँदैछ र साँच्चै चुनाव हुनेमा अझै आशंका नै छ भन्ने विषयमा केन्द्रित रहेर केही बेर चर्चा गर्दैछौँ। वास्तवमा दुईवटा कारणले मान्छेहरूले यो प्रश्न सोधिरहेको हुन सक्छ। पहिलो कारण भनेको चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी 17वटा रिट सर्वोच्च अदालतमा परेका थिए अनि ती रिटमाथिको प्रारम्भिक जो सुनवाई भएर सर्वोच्च अदालतले कारण देखाउ आदेश पनि जारी गरिसकेको अवस्था र अब नियमित सुनाइको प्रक्रिया अघि बढेर अब कुनै पनि प्रकारको आदेश आउन सक्छ भन्ने प्रकारको अनुमान। यसका कारणले मान्छेहरूले आशंका गरेका हुन सक्छन् कि प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला हुन सक्छ र त्यसो भयो भने चुनाव हुन्छ भनेर यो प्रकारको प्रश्न गरिरहेका हुन सक्छन्। प्रतिनिधि सभा पुनर्स्थापनाका सन्दर्भमा विभिन्न 17वटा रिट सर्वोच्च अदालतमा परेका थिए, त्यसका विषयमा अघि हामीले भनिहाल्यौँ र ती रिटमाथिको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले केही समय अगाडि सबै रिटलाई एकै ठाउँमा राखेर सुनवाई गर्नका लागि भनेर भनेको थियो र सँगसँगै प्रतिवादीहरूको जवाब पनि सर्वोच्च अदालतले मागेको थियो। अहिले ती सबै रिटलाई एकै ठाउँमा राख्ने काम भइसकेको भन्ने कुरा सुनिएको छ र अब नियमित सुनवाई अगाडि बढेर दिनदिनै जस्तो या भनौँ केही समय त्यो ग्याप राखेर सुनवाई गरेर यो विषय टुङ्गिँदैछ भन्ने यो बजार हल्ला यति बेला चलिरहेको छ। त्यही कारणले पनि मान्छेहरूले आशंका गरेका हुन सक्छन् कि अझै पनि प्रतिनिधि सभाको चुनाव फागुन 21 मा हुन त हुन्छ भनेर। अनि अर्को चाहिँ कारण के हुन सक्छ यति बेला अर्को मुख्य कारणका रूपमा मान्छेहरूले केलाई लिएका छन् भने जस्तो जेनजी आन्दोलनका सन्दर्भमा जेनजी आन्दोलनमा जुन प्रकारको धन जनको क्षति भयो त्यसका विषयमा जाँचबुझ गर्नका लागि गौरी बहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनेको छ। त्यो आयोगले जुन कार्यादेश पाएको थियो, पाएको कार्यादेश र सुरुमा तोकिएको या भनौँ दिएको समय सीमाभित्रै उसले आफ्नो काम फत्ते गरिसक्थ्यो भने आजसम्म प्रतिवेदन सार्वजनिक भइसकेको हुन्थ्यो र सम्भवतः त्यो प्रतिवेदनले किटान गरेका दोषीहरूलाई कारबाही पनि भइसकेको हुन्थ्यो। तर आयोगले सुरुमा असोज 5 गते जुन आयोग बनेको थियो त्यो आयोगलाई जति दिनको म्याद दिएको थियो त्यो दिएको म्यादभित्र उसले आफ्नो काम सम्पन्न गर्न सकेन। त्यसपछि म्याद थपियो, थपिएको समयभित्र पनि उसले आफ्नो काम सम्पन्न गर्न सकेन र अहिले थप 20 दिनको म्याद थपिएको छ। अब चुरो कुरो यहाँनिर छ र थपिएको म्याद फागुन 21 को चुनावभन्दा केही दिन अघि सकिन्छ। मानौ थपिएको म्यादभित्र अब जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो र त्यो प्रतिवेदन कार्यान्वयनको दिशातर्फ चुनावभन्दा अगाडि नै सरकार गयो भने भन्ने कुराले चाहिँ यति बेला आशंका उब्जिएको छ। प्रतिवेदनमा भनेको त जाँचबुझ आयोगले धेरै कुराहरू लेख्छ, उसले जसलाई दोषी देखेको छ दोषी किटान गरेर लेख्ला।
या जसको संलग्नता त्यो जुन जेनजी आन्दोलनमा जुन प्रकारको र चाहे जति व्यक्तिहरूको हत्या भयो त्यो हत्याका सन्दर्भमा उसले कोही कसैलाई किटान गर्ला या जुन प्रकारको भौतिक संरचनाहरूको क्षति भयो त्यसका सन्दर्भमा कोही कसैलाई किटान गर्ला, त्यो गर्यो भनेदेखि र ती कुरा बाहिर त्यो चुनावको केही दिन अगाडि सार्वजनिक भए भने त्यसपछि त जसलाई किटान गरिएको किटान गरिएकाहरू पनि चुनावमा होलान् र तिनीहरूले हामीमाथि अन्याय भयो, यो ठिक भएन, यस्तो अवस्थामा कसरी चुनावमा जाने भनेर उनीहरूले चुनावमा नजाने घोषणा गर्लान् या चुनावमा यसरी जान सकिँदैन भनेर भन्लान्, या भनौँ कति जो साँच्चै त्यो कार्यान्वयनको दिशातर्फ नै प्रतिवेदन गयो भनेदेखि कति उम्मेदवारहरूको उम्मेदवारी नै खारेज पनि हुन सक्ने स्थिति आउला। र हो यी विविध कारणले गर्दा चुनाव नहुने पो हो कि भन्ने प्रकारको आशंका पनि कतिपयमा उब्जिएको छ। जेनजी आन्दोलनका सन्दर्भमा जाँचबुझ गर्नका लागि बनेको जुन जाँचबुझ आयोग हो, त्यो जाँचबुझ आयोगको म्याद फेरि थपिन पनि त सक्छ। फेरि थपियो भने र चुनावको जो मिति हो फागुन 21 त्योभन्दा अझ परसम्मका लागि फेरि म्याद थपियो भने त प्रतिवेदन सार्वजनिक भइसकेको हुँदैन। प्रतिवेदन सार्वजनिक भइसकेन भने त यही कारणले नै चुनाव नहुने भन्ने त नहोला। तर 20 दिनका लागि भनेर जो म्याद थपिएको छ र त्यो थपिएको म्याद फागुन 21 को निर्वाचनको मितिभन्दा केही दिन अगाडि जो सकिँदैछ र हो त्यो समयमा चाहिँ सरकारलाई जाँचबुझ आयोगले प्रतिवेदन बुझाउने, अनि सरकारले त भनेको छ कि प्रतिवेदन अक्षरश कार्यान्वयन गरिन्छ भनेर सरकारले भनेको छ। त्यसरी प्रतिवेदन कार्यान्वयनको दिशातर्फ यो बिचमा नै गयो भने त्यति बेला को को दोषी किटान भएका हुन् त्यो प्रतिवेदन अनुसार भएका हुनेछन्, त्यस अनुसार कारबाही हुन थाल्यो भने अनि के होला? जो उत्साहपूर्ण रूपमा चुनावमा सहभागी भएका छन् ती दल या उम्मेद्वारहरू उनीहरू त चुप नलाग्लान् भन्ने यो आशंकाले पनि काम गरिरहेको छ। तर अघि भने जस्तै पनि त हुन सक्छ। जो दुईवटा कुरा नै, जो दुईवटा मुख्य कारणका रूपमा यति बेला लिएको छ, एउटा प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी जो रिट सर्वोच्चमा परेको छ, त्यो रिटमाथि अब नियमित सुनवाई हुन सक्ने भनेर जो भनिएको छ, मानौ त्यो नियमित सुनवाईको त्यो प्रक्रिया अघि बढ्दै जाँदा त्यो चाहिँ फागुनको 21 अगाडि सकिएन, त्योभन्दा पछाडिसम्म पुग्यो भने त अब निर्वाचन भइ नै सक्छ। र मानौ सर्वोच्च अदालतले अब निर्वाचन सम्पन्न भइ नै सक्यो फागुन 21 को जो मितिमा भनेदेखि त्यति बेला उसले अब संसद पुनर्स्थापनाको औचित्य नरहेको भन्ने ढङ्गले पनि त फैसला गर्न सक्ला। यो अनुमानका कुराहरू भए। यति बेला विभिन्न व्यक्तिहरू जो कतिपय अधिवक्ताहरूले पनि गरिरहेको यो अनुमानको विषय भयो हो, त्यस्तो अवस्थामा त चुनाव नहुने भन्ने कुरा नहोला। अनि अघि जो जेनजी आन्दोलनका सन्दर्भमा जाँचबुझ गर्नका लागि बनेको आयोग हो, त्यो आयोगका विषयमा पनि र सम्भावित प्रतिवेदनका विषयमा र त्यसको कार्यान्वयनका विषयमा पनि हामीले भन्यौँ, तर त्यो प्रतिवेदन आउन नै ढिला भयो या अझै म्याद थपियो भनेदेखि त यसले पनि असर गर्दैन। र कतिपयले के अर्को आशंका के पनि गरिरहेका छन् भने त्यो चाहिँ अलिकति झिनो भनौँ न अलिक कमजोर आशंका पनि हुनसक्छ। त्यो आशंका भनेको चाहिँ केही उम्मेदवार जो देशका पूर्व प्रधानमन्त्री भइसकेका या प्रभावशाली जो व्यक्ति जसले उम्मेदवारी दिए तर पछि फिर्ता लिए, पछि फिर्ता लिनु भनेको चाहिँ उनीहरू यो बिचमा नै सरकार केही हुँदैछ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारणले र त्यहाँ गएर प्रधानमन्त्री बन्ने त्यो सम्भावना पनि छ, त्यो भएर पो उनीहरूले फिर्ता लिए त भन्ने प्रकारको भाष्य पनि यति बेला राजनैतिक वृत्तमा त्यो सृजना भएको छ। हो, यो कारणले पनि मान्छेहरूलाई आशंका गरिरहेका हुन सक्छन्। तर अघि सुरुमा नै हामीले भन्यौँ कि दलहरू चुनावी मैदानमा छन्, विभिन्न स्वतन्त्र व्यक्ति जो चुनावी प्रतिस्पर्धामा उभिएका छन्, मतदाताहरूको मनोविज्ञान हेर्ने हो भनेदेखि मतदाताहरूको मनोविज्ञान पनि चुनावमै केन्द्रित छ, अनि सरकार पनि चुनावमा केन्द्रित छ, निर्वाचन आयोग पनि चुनावमा केन्द्रित छ भनिसकेपछि चुनाव नहुने कारण के? यो यति बेला मान्छेहरूले जो उठाइरहेको शङ्का गरिरहेको विषय छ, त्यो शङ्का गरिरहेको विषय किन हुन सक्छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ कतिपयले के पनि गरिरहेका छन् भने जो चुनाव चाहँदैनन् यति बेला उनीहरूले चुनाव हुन सक्दैन यो त्यो ऊ भनेर भनिरहेका छन् र त्यस कारणले पनि अलिअलि आशंका गर्ने, जेमा पनि शङ्का गरिहाल्ने प्रवृत्तिका मान्छेहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ कोही कसैले हुँदैन हुँदैन भनेर उनीहरूको मनमा लागिरहँदा ती कोही कसैले यो कारणले हुँदैन भनेर भन्दै गर्दा त्यो चिया पसल या चोकमा त्यो एउटा चर्चाको एउटा विषय पनि बनेको हुनसक्छ। तर अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि चुनाव नहुने खास त्यस्तो कारण देखिँदैन, किनकि सरकारले शान्ति सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ, दिएका छौँ भनेर भनिरहेको छ। अघि नै भनिहाल्यौँ, ती कुराहरू दोहोऱ्याइरहनु परेन। र अहिलेसम्मको अवस्थालाई हेर्दा चुनाव नहुने त्यस्तो कारण देखिँदैन। तर अघि भनेका जो दुईवटा, जो मान्छेहरूले शङ्काका नजरले पनि हेरेका दुईवटा विषय छन्, अब त्यसमा केही भइहाल्यो भनेदेखि त यसै भन्न नसकिएला। यद्यपि चुनाव नहुने त्यस्तो ठोस कारण र आधार भने प्रष्ट रूपमा देखिएको छैन। देश चुनावमय भइसकेको छ। विभिन्न राजनैतिक दलहरू, मतदातादेखि सबै चुनावमा होमिसकेको यो स्थितिमा अब थप आशंका गरिरहन आवश्यक नपर्ला पनि। हवस् त, अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।